अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी न्युज अपडेट। सुरु गरौँ आजका प्रसङ्गबाट। सुनसरीको बराह क्षेत्र 6 महेन्द्रनगर चक्रघट्टि ईलाका प्रहरी कार्यालयमा हिजो नव प्रहरी निरीक्षक विकास राईसँग स्थानीय जनप्रतिनिधि, समाजसेवी लगायत राजनैतिक, सामाजिक र स्थानीय सङ्घ संस्थाहरूका व्यक्तित्वहरूले परिचयात्मक कार्यक्रम सम्पन्न गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्र र सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै उपस्थित भएका व्यक्तित्वहरूले महेन्द्रनगर चक्रघट्टि ईलाका प्रहरी कार्यालयमा भर्खरै आउनुभएका नव प्रहरी निरीक्षक श्री विकास राईलाई स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै स्थानीय सरकारका तर्फबाट नगर उपप्रमुख नन्दकुमारी राईले प्रहरी निरीक्षक विकास राईलाई स्वागत गर्दै नगरको समस्याहरूको बारेमा केही जानकारी दिँदै बलात्कार र महिला हिंसाको बारेमा आफ्नो धारणा यसरी व्यक्त गर्नुभयो।
मलाई फोन गर्नुहुन्छ, बलात्कार केस म तपाईँलाई भेट्न आउँछु भन्नुहुन्छ, तपाईँ भेट्न नआउनुहोस्, मलाई भेट्न आउनु पर्दैन, तपाईँको केस कुनै हालतमा केही हुँदैन, आफन्तै भए पनि जे भए पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। र त्यस्तो केसलाई हामी जनप्रतिनिधिले पनि हामी त्यो कुनै उसमा पनि छुटाउन कोसिस गर्दैनौँ। र अहिले हामी जस्तो मेयर उपमेयरले पनि हामीले अहिलेसम्म त्यस्तो केसलाई चाहिँ हामी फर्केर पनि नहेर्ने, जेसुकै गरौँ भन्ने अहिलेसम्म हामीले गरेका छौँ होइन।
यस्तै हिजोको परिचयात्मक कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरू, विभिन्न सङ्गठन संस्थाका व्यक्तित्वहरू र विभिन्न राजनीतिक र सामाजिक व्यक्तित्वहरूले आफ्ना धारणाहरू यसरी राखेका थिए।
सर्वप्रथम त यो कार्य प्रमुख भएर आउनुभएको विकासजीलाई स्वागत गर्न चाहन्छु। विशेष त कानको जाली फुट्ने गरी बाइकको साइलेन्सर पाइप भङ्ग्याएर भड्काएर साना सोझा मान्छे तर्सिने गरी बाइकमा हिँडिरहेको मान्छे लड्ने गरी जुन बाइक कुदाउने प्रवृत्ति छ, यहाँहरूको मातहतमा रहेको एउटा ट्राफिक प्रहरी राखेर चोकचुकमा यो कन्ट्रोल गर्नु पर्यो। केटाहरूले बाइक कुदाएर धेरैभन्दा धेरै यहाँ बाइक कुदायो बाङ्गेसम्म सुनिने आवाज बनाएर हिँडेका छन्, एउटा कुरा। अर्को कुरा भनेको बाइकको नम्बर प्लेट मेटिएको जुगौँ भइसक्यो, बाइक कुदाइरहेको छ। ट्राफिकले के चेक गर्छ? ट्राफिकले चेक के गरेको?
हाम्रा इन्सपेक्टर साहबलाई स्वागत गर्दै र उहाँको उत्तरोत्तर प्रगति होस् र उहाँले यहाँबाट जाँदाखेरि कमसेकम हामीले उहाँको नाम सधैँभरि लिइरहन पाऊँ।
प्रत्येक परिचयात्मक कार्यक्रममा हाम्रो यसरी नै भेट हुन्छ। हाम्रा गुनासा यी नै हुन्, मान्छे यी नै हुन्। प्रत्येक इन्सपेक्टर साहब आउँदाखेरि ए गुनासा यही हो, तर हामी यसरी गुनासो गरेर गेटबाट बाहिर निक्लिन्छौँ। त्यो गुनासो गरेको एक घन्टा भएको हुँदैन। बाटामा विशेष सूत्रको आधारमा चाहिँ नेपाल प्रहरीले भाइहरूले खटेर चाहिँ पक्रेर लिएर आउँदा आउँदै मेरो मान्छे पक्रियो अरे भनेर बाटैबाट छुट्याइन्छ।
म धेरै कुरा केही राख्न चाहन्न। अब म चाहिँ आजसम्म म वडा अध्यक्ष भएको 2 वर्ष भयो। मैले मेरो वडामा एउटा अवस्थित एउटा चौकी छ, त्यो चौकीको असैलाई पनि कुनै कुराको फोर्स गरेको छैन आजसम्म मैले। र इन्सपेक्टर राम सरसँग मेरो निरन्तर संवाद रहन्थ्यो। पछि अन्ततिर राम सर र म सामाजिक सञ्जालमा पनि जोड्यौँ, किनकि उहाँ सामाजिक सञ्जालमा सबैलाई जोड्नुहुन्न रहेछ। उहाँसँग पनि मेरो जुन लेभलको सम्बन्ध हुनुपर्ने त्यति मात्रै सम्बन्ध, किनभने प्रहरीसँग दोस्ती भी नै दुश्मनी भी नै भन्छ होइन, जति सम्बन्ध राख्नुपर्ने त्यति सम्बन्ध मेरो उहाँसँग पनि रह्यो। सम्बन्ध जे हिसाबले रह्यो त्यो हिसाबको सम्बन्ध रहँदा मैले राम सरलाई पनि कुनै किसिमको प्रभाव पार्ने कुरा, उहाँलाई अनुरोध गर्ने कुरा, मैले गैर कानुनी कुराहरू अनुरोध गरेको जस्तो मलाई लाग्दैन।
कुनै पार्टीको दबावमा होइन, कुनै अमुक व्यक्तिको निर्णयको रूपमा होइन, आफूले वास्तवमा यो अन्याय भएको हो, यसलाई चाहिँ मैले कानुनी दायरामा ल्याउनै पर्छ भन्ने खालको रूप लिनका लागि उहाँलाई मैले सुझाव दिएँ।
कुनै राजनीतिकर्मी, कुनै पावरमा बसेको व्यक्तिहरूले काहीँ हनन र खण्डन गर्दैछ भने उनीहरूलाई कारवाहीको दायरामा ल्याउने यिनै पिलरहरू हुन् जसलाई प्रहरी भनिन्छ। र त्यस्तै अर्को पिलर हुन् न्यायपालिका। यी पिलरहरू एक हुँदा मात्रै अबको दिनमा हाम्रो जस्तो देशमा लोकतन्त्र सफल हुन्छ होला। यी पिलरहरू सबै एकजुट भएर चाहे ठुलो।
नेता हुन्, चाहे हामी जस्ता वडाध्यक्ष हुन्, हामीभन्दा सानो वडा सदस्य हुन्, हामीभन्दा धेरै माथिका देशमा नेतृत्व गर्ने यी गृह मन्त्रालय नै हाँक्ने नेताहरू नै हुन्। सम्पूर्णलाई कारबाहीको दायरामा ल्याउने एउटै मात्र सिस्टम हो नेपाल प्रहरी। र उहाँहरू सशक्त भएर लाग्दा मात्रै यो हाम्रो देशमा आएको लोकतन्त्रले सार्थकता पाउँछ।
त्यसैगरी बराहा क्षेत्र नगरपालिका महेन्द्रनगर चक्रघट्टि ईलाका प्रहरी कार्यालयमा भर्खरै आगमन हुनुभएका प्रहरी निरीक्षक विकास राईले पनि आफ्ना कुरा यसरी व्यक्त गर्नुभएको थियो।
प्रहरी भनेको चाहिँ समाजबाट टाढा हुनै सक्दैन अनि समाज पनि प्रहरी बिनाको हुनै सक्दैन। एउटा मात्रै पाटोले चाहिँ यहाँनिर फेरि शान्ति सुरक्षा कायम हुने अथवा चाहिँ सबै जादुको छडी प्रहरी भन्ने हुँदै होइन। हजुरहरूले अघि कति मजाले चाहिँ जिम्मेवार भएर कुरा गर्नुभएको छ, त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी तपाईँहरूसँग चाहिँ यहाँ सहकार्य सधैँभरि गर्नलाई सधैँ तयार छौँ। यहाँनिर लागु औषधको धेरै यहाँ चाहिँ सेवन गर्नेदेखि लिएर ट्रान्जिट पोइन्ट भन्ने कुरा सबैले धेरै जसोले गर्नुभएको छ र समर्थन पनि गर्नुभएको छ। त्यसको लागि नै अहिले म एउटा कुरा पनि भनिहालौँ, यता हाम्रो उपप्रमुखजी हुनुहुन्छ। अहिले हाम्रो कोशी प्रदेश प्रहरी कार्यालयमा चाहिँ हाम्रो प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङ सर आउनुभएपछि एउटा चाहिँ लागु औषध विरुद्ध चाहिँ आन्दोलन भन्ने एउटा क्याम्पेन सुरु भएको छ। पालिका स्तरीय एउटा समिति बन्छ र त्यो समितिले विभिन्न कार्यक्रमहरू गर्छ। यो चाहिँ यो कुम्भ मेलाले गर्दाखेरि यहाँनिर चाहिँ गठन हुन बाँकी रहेछ। मैले पनि यो अवधारणा पत्र हिजो मात्रै प्राप्त गरेको छु र यहाँनिर चाहिँ कुरा गर्न पाएको छु नि। अवधारणा पत्रको अनुसारको लागु औषध विरुद्ध चाहिँ हामी यसमा पनि जान्छौँ र अन्य सङ्घ संस्था क्लबहरूले भन्नुभएको छ जनचेतनामा पनि जान्छौँ, सँगसँगै एक्सनमा जाने कुरा त प्रहरीको सबैभन्दा पहिलो कुरा भइहाल्छ। त्यो सँगसँगै सम्पूर्ण सङ्घ संस्था जति चाहिँ योसँग जोडिनु भएको छ तपाईँहरूले हामीलाई भन्नुहोला, हामीले पनि चाहिँ त्यो ठाउँकोहरू कतिपय पहिचान गर्छौँ आफै भने कतिपय अब ठाउँहरू चाहिँ हजुरहरूले पनि पहिचान गरेर हामीलाई यहाँनिर चाहिँ आवश्यक छ भनेर पनि देखाइदिनुपर्छ। प्रहरीले भन्दा आफ्नो ठाउँको स्थानीय समस्या हजुरहरूले धेरै देख्नुभएको हुन्छ, त्यो ठाउँको पहिचान गराइदिनु भयो भने हामीलाई धेरै सहज हुन्छ। अनि त्यसमा चाहिँ काम गर्नेमा त्यसमा कुनै पनि दुविधा छैन कि प्रहरीले चाहिँ जहाँसुकै जति बेला पनि तपाईँहरूले भनेको बेलामा त्यो कार्यक्रमहरू गर्न हामी तयार छौँ र यो समाजलाई चाहिँ कसरी यो चाहिँ लागु औषधबाट चाहिँ निकाल्ने भन्ने कुरामा हामी प्रहरी प्रतिबद्ध छौँ।
हवस् त अहिलेलाई भने यिनै अपडेट र यिनै जानकारीका साथ बिदा हुन चाहन्छु म सुहाङ। बाँकी पुनः यस्तै नयाँ नयाँ अपडेटका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।